यो गुफामा चाहिँ उता माथि निक्लिने ठाउँ नै छ अरे ल। भनेपछि बवालै होला त यो गुफा चाहिँ। तलबाट गएर माथिबाट यो त सर्टकट बाटो जस्तो पो रहेछ त। भित्र चाहिँ लाइट छ भनेर उस चाहिँ राम्रै भएर रहेछ। विकास चाहिँ यत्तिको भएकै है यो ठाउँमा। हाम्रो गाउँमा पनि छन त यस्तै छ, अब हाम्रोमा विकास हुन त्यस्तै हो। ईश्वरी प्रसाद भूषालज्यूलाई आफ्नै घर बनाउनु ठिक छ, यस्तो त कहाँबाट हुने हो र। यत्तिको त हाम्रोमा बनाए नि हुन्छ त। यता आउँदै हुनुहुन्छ दुई तिनजना चाहिँ। हामी चाहिँ यता माथि जाँदैछौँ है। माथि चाहिँ उकालो रहेछ। म चाहिँ सम्मभित्र होला जस्तो लागेको थियो, तर उकालो हिँड्न पर्दो रहेछ है ल। म चाहिँ फर्स्ट टाइमै आएँ यहाँ भित्र चाहिँ, बाहिर चाहिँ पहिला नै आइरहेको थिएँ। ल त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ छिर्ने ठाउँ रहेछ। मेनिस चाहिँ यता जस्तो छ है ल। बाटो चाहिँ चिप्लो छ है, तपाईँहरू आउनुभयो भने अलि हेरेर आउनु होला, किनकि ठाउँ राम्रो छ, एकचोटि घुम्न पर्ने जस्तो ठाउँै छ है। यहाँ चाहिँ के रहेछ है, यहाँ चाहिँ जानुपर्ने ठाउँ होला सायद यो। यहाँ चाहिँ शिला उस रहेछ के, ठाउँ चाहिँ यस्तो रहेछ। ल नि सम्म। यहाँ चाहिँ मूर्ति रहेछ है, शिवजीको मूर्ति होला सायद।